सलोम प्रिय मित्रहरू, हामी विश्वासीहरूले पनि धेरै पटक नजानी नै, थाहै नगरिकन धेरै पापहरू गर्छौँ। त्यसबाट जोगिनुको लागि हामीले धेरै पटक बिहान बेलुका हामीले प्रभुलाई क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ। किनभनेदेखि हामी कतिजना धेरै बोल्ने हुन्छौँ। परमेश्वरको वचनले भन्छ, धेरै बोल्ने मानिसहरूको लागि पापको खाँचो हुँदैन भनेर भन्छ। तपाईँले विचार मात्रै गर्नुहोस्, धेरै बोल्ने मान्छेले अर्काको टिक्का टिप्पणी, आलोचना, विभिन्न प्रकारका झुटा कुराहरू पनि बोली पठाउँछ। त्यो कारणले गर्दाखेरि उनीहरूलाई पापको खाँचो हुँदैन भनेर भन्छ। मेरो प्रिय मित्रहरू, हामी राइट थिङ राइट बेला ठिक्क मात्रै बोल्छ भनेदेखि हामी ती कुराहरूबाट बच्न सक्छौँ। तर जसले जानी जानी पाप गर्छ उसको लागि अर्को बलिदान छैन भनेर प्रभु येशूले भन्नुहुन्छ। अर्को बलि भनेको जुन हामी सारा संसारलाई मुक्ति दिनको लागि प्रभु येशू ख्रीष्ट बलि हुनुभयो र उहाँ स्वर्गमा जानुभएको छ। अब फेरि उहाँ बलि हुनको लागि आउनुहुने छैन, फेरि आउनुहुन्छ, तर उहाँ न्याय गर्नुको लागि आउनुहुन्छ। न्यायको लागि तयारी हुनुहोस्। मुक्तिको लागि उहाँले काम पुरा गरिसक्नुभयो। मेरो प्रिय मित्रहरू, नजानी हामीले धेरै पाप गर्छौँ, तर हामीले हरेक बेलुका बिहान प्रभुसँग क्षमा माग्छौँ भने त्यो पापहरूबाट हामी क्षमा पाउँछौँ। तर जब हामी जानी जानी पापहरूलाई दोहोऱ्याउँछौँ भनेदेखि त्यो पापको क्षमा छैन। त्यही कारणले गर्दा होसियारी हौँ र स्वर्गीय राज्यको लागि सधैँ तयारी रहौँ। प्रभुले भन्नुभयो, तयारी रह। हामी तयारी रहौँ। God bless you. Jay Masih.